विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत छ, सबैमा नमन छ। श्रीमद् भगवद्गीताको स्वाध्यायमा नौवां अध्यायको अन्तिममा हामी पुगेका छौँ, आवृत्ति गरिसकेका छौँ। एकपटक श्लोकलाई उच्चारण गर्नुहोला सबैले। मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु मामे वैश्यसि युक्त्वैव मात्मानं मत्परायणः। एक भजनको स्वरूप कस्तो हुन्छ, कसरी भक्ति गर्नु, यसको एक डिजाइन भनौँ न, खाका यस प्रकारले तयार गरेर भगवानले अर्जुनजीलाई दिनुहुन्छ। प्रारम्भमा भन्नुभयो मन्मना भव, मन्मना भव। अब यो मन जो छ नि, मत, मनको अर्थ के हो? सुरुको मन हो मत, मत मना भव, मेरो नै मनवाला हो, मत या ममा नै मनवाला हो। अब मन कहाँ जान्छ? मन त्यहीँ जान्छ जहाँ राम्रो लाग्छ। मन त्यहीँ जान्छ जहाँ कोही प्रिय छ या कुनै प्रिय वस्तु छ, हैन? यहाँ भगवानले भन्दै हुनुहुन्छ, हेर तिम्रो र मेरो साथ अखण्ड छ, एकदमै निरन्तरको तिम्रो मेरो साथ रहेको छ। त्यसैले सबभन्दा पहिले के गर, आफ्नो मनलाई मेरो मनका साथमा जोडिदेऊ। कुरा बुझियो हैन? मनलाई सबभन्दा पहिले ममा लगाऊ, अर्थात् तिम्रा लागि यदि कोही प्रिय हो भने सबभन्दा पहिले त म छँदैछु नि, अरूलाई प्रिय किन मान्छौ, म प्रिय छँदैछु। त आफ्नो मन कहाँ, अहिले भने नि आफ्नो मन कहाँ जान्छ? प्रियमा जान्छ। त तिमी मलाई सबभन्दा ज्यादा प्रिय मान। हाम्रो योग दिवसका दिनमा पनि हजुरहरूले मन्त्र उच्चारण गर्नुभयो नि, सङ्गच्छध्वं संवदध्वं संवो मनांसि जानता। मनलाई एकै साथ, कसैको मन के छ कसैको मन के छ, यसरी समूहमा हुँदैन कार्य, हैन? केवाला भन्नुहोस्, एक मनवाला भन्नुहोस्, एक मनवाला। तपाईँ यहाँनिर के भन्नुभयो? सबभन्दा पहिले मन मना भव, हैन? ममा नै मनवाला हो। अच्छा, त्यसपछि दोस्रो भाव मदभक्तो। एक त ममा मनवाला हो, ममा आफ्नो मन देऊ, मन अर्कामा गयो, मेरो भक्ति के गर्छौ? गर्न सक्दैन। दोस्रो कुरा मदभक्त, म यो हुँ, म त्यो हुँ, म यो जातिवाला, तिमी यो जातिवाला, यसो भनेर त काम चल्दैन नि। भगवान कृष्ण आफू जाति खोज्ने हो भने यादव जातिका, अहिर जातिका, गाई बाछा पाल्नेवाला होइन र, ग्वाला होइन नि, हैन? अहिर भन्छन् यिनलाई, यो जाति हो। अनि अर्जुनको राजसी क्षत्रिय। अब यो भन्न लाग्यो यो त ग्वाला हो, म क्षत्रिय हुँ, गई काम से भैया यह होगा नहीं, हैन? यहाँ सिर्फ एक काम गर, के मेरो भक्त बन। अनि भक्त जब बन्दछ त्यहाँ वर्ण हुँदैन, आश्रम हुँदैन, अन्य कुनै जाति हुँदैन, लिङ्ग हुँदैन, यी सबभन्दा परे हो। त यहाँ के भन, मदभक्तो भव भनेको चाहिँ यस्तो हुनु। अब यहाँनिर भक्त भन्न साथ अब यी कृष्ण त मेरा साथी हुन्, सखा हुन्, मित्र हुन्, यतापट्टि नजाऊ। अब यदि बन्ने हो भने सच्चा भक्त बन। किनकि सुरुमा के भन्नुभएको थियो? मैले हजुरलाई गुरु बनाउँछु, म हजुरको शिष्य हुँ भन्नुभएको थियो। अब बन, त्यही भक्त बन। अच्छा, दोस्रो यहाँ एक शब्द छ मध्याजी, ठिक छ? के शब्द छ? अझ भन्नुहोस् त, अझ जोडले भन्नुहोस् त। अब हजुरको कसै कसैको कस्तो आउँदैछ भनेपछि मध्या भन्ने आउँदैछ। जस्तै धेरैजसो पहिले स्कुलमा के देख्नुहुन्थ्यो? विद्यालय, हैन? स्कुलैमा लेखेको हुन्छ बी आधा ध या, गलत हो नि, ध हुँदैन नि, विद्यालय हुँदैन, विद्यालय हुन्छ, द्या हुन्छ, द्या के हुन्छ? द्या। धेरैजसो पहिले विद्यालयमा पनि हाम्रो विद्यालय भनेर सरहरूले नै पढ्छन्, यसरी सरहरूलाई नै विद्यालय भन्न हुँदैन, हैन?
सिकाउँछन्, पढाउँछन्, पनि लेखाइ।
भन्नुपर्ने त होइन, यदि हेड सर रिसाउला, हैन? तर हो कि होइन सर? विद्यालय हो के विद्यालय। विदका साथमा के छ? द जोडिएको छ। द्या भनेको के हो? आधा द र य जोडिएपछि द्य बनेको हो, है त। अब यहाँनिर के भयो? यहाँ पनि मदयाजी, यजन भनेको पूजा गर्नेवाला। अब पूजा के हो? मेरो चिन्तन, मेरो सेवा, मेरो कीर्तन, यो सबै मेरो पूजा गर्नेवाला हो। अब पूजा गर्नु भनेको पनि अझ फरक छ है। पूजा गर्नु भनेको हातमा त्यो टीका चन्दन फुल लिएर भगवानलाई चढाउनु, यसलाई के भनिदियो? पूजा भनेर भनिदिन्छन्, होइन?
टीका त्यति मात्रै होइन, यो चिन्तन पनि पूजा हो। हजुरले भगवानको चिन्तन गर्नुहुन्छ, स्मरण गर्नुहुन्छ, यसको अर्थ के भयो? म पूजा गरिरहेको छु। त कुन बेला पूजन गर? खाने बेलामा, सुत्ने बेलामा, उठ्ने बेलामा, आउने बेलामा, जाने बेलामा, काम गर्ने बेलामा, घरको धन्दा गर्ने बेलामा, व्यवहार गर्ने बेलामा, हर समय मेरो पूजन गर, हैन? हर समय मेरो पूजन गर। के भन? मदियाजी माम नमस्कुरु, अनि मलाई नमस्कार गर। अझ एक चिज बताउनुहोस्, कसैले कसैलाई नमस्कार कब गर्छ? एकले अर्कालाई नमस्कार गर्नेवाला कारणका पछाडि जुन कारण छ त्यो आफू अनुकूल भएमा नमस्कार गर्छ, आफू अनुकूल भएन भने के गर्छ? नमस्कार गर्दैन। त यहाँ नमस्कार गर्नुको अर्थ हो हर हमेसा म प्रति नमस्कृत रहो, नमस्कार गर। अनुकूल भयो, प्रतिकूल भयो, विपरीत भयो, जे पनि छ त्यसलाई स्वीकार गर, सहर्ष स्वीकार गर, नमस्कार गर। अब यहाँनिर भन्नुभयो मामे वैश्यसी। यहाँनिर कति शब्द छन्? मामे वैश्यसी। यहाँनिर भयो माम एव एष्यसी। यो किताब दिइदिनुहोस् पछाडि। माम एव एष्यसी, मलाई नै प्राप्त हुनेछौ। एष्यसीको अर्थ के हो? कति शब्द भए? माम एव एष्यसी, मलाई नै तिमी प्राप्त हुनेछौ। कब हुनेछौ? युक्त्वा एवं आत्मानं मत परायणः। युक्त्वा एवं आत्मानं, आत्मानमको अर्थ भयो आफूलाई यस प्रकारले, युक्त्वा एवं यसै प्रकारले ममा लगाऊ, मनवाला हो, भक्त बन, यजन गर, नमस्कार गर, यस प्रकार मसँग जोडियौ तिमी पहिले, हैन? युक्त्वा भनेको के भयो? जोडियौ पहिले। अनि यो सब जोडिँदा जोडिँदै एक शब्द यहाँनिर भनेको छ मत परायण। जोडिनु त जोडिनु, तर यहाँ कस्तो रहनु? मेरै परायण हुनु। परायणको अर्थ के हो? मेरै आश्रित हुनु, है। अब यहाँनिर यो सबै जब मेरै मनवाला हुन्छौ, एक कुरा मेरै भक्त हुन्छौ, मलाई नै यजन गर्छौ, मलाई नै नमस्कार गर्छौ, मसँग नै जोडिन्छौ अनि मसँग नै लागिरहेका हुन्छौ, यसको अर्थ के भयो? सेवक भयो, दास्य भयो। अनि यो सब भएपछि सबभन्दा पहिले के हट्नुपर्छ? सबभन्दा पहिले हट्नुपर्नेवाला कुरा के हो? अहमता। म यो हुँ भन्न मिल्दै मिलेन नि। धेरै उदाहरण हामीले पछाडिका कक्षाहरूमा दियौँ। म भन्नेवाला कुरालाई समाप्त गरिदिनु यहाँनिरको मुख्य उद्देश्य हो। आफ्नो म भन्नेवाला यो शरीरका साथमा यो जो घमण्ड हुन्छ, गर्व हुन्छ, एक अहंकार बसेको हुन्छ, यो अहंकारलाई समाप्त गरिदिनु। ल, अब अन्तिमको यो पुष्पिकालाई पढ्नुहोस्। ओम तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे राजविद्या राजगुह्य योगो नाम नवमो पारायण। यो वाला अध्याय हाम्रो पूर्ण भयो। अब यो नवौं अध्यायमा विशेष रूपमा जो सातौंदेखि प्रारम्भ भयो ज्ञान विज्ञानका कुरा, आठौं अध्यायमा अलिकति फरक आयो कुरा।
हैन? फेरि नौवां अध्यायमा भगवानले त्यही सातौं अध्यायको के गर्नुभयो? निरन्तरता गर्नु भएको हो। कुरा बुझियो हैन? 7-9 अध्यायको प्रारम्भमा त्यो जहाँबाट प्रारम्भ गर्नुभयो त्यसको प्रारम्भमा कुनै त्यहाँ प्रश्नहरू छैनन्। बिना प्रश्न भगवानले भन्नुभयो म तिमीलाई अब ज्ञान विज्ञान सहितको यो वाला ज्ञान प्रदान गर्दछु, यसलाई जानेपछि तिमी अशुभबाट मुक्त हुनेछौ। यो ज्ञान विज्ञानको कुरा सातवां अध्यायमा बताएको थियो। यसैलाई भगवानले निरन्तर गर्ने इच्छा थियो। आठवां सुरु हुने बित्तिकै अर्जुनले प्रश्न गरिदियो के महाराज ब्रह्म के हो, अध्यात्म के हो, कर्म के हो, अरू के सोधेको थियो? ब्रह्म के हो, कर्म के हो, अध्यात्म के हो, अधिभूत के हो, अधि भन्नुहोस् त, अधिदैव के हो, अझ अधियज्ञ के हो, अनि यो शरीरमा प्रयाण काले च कथम ज्ञेयोसि, यो मृत्यु भएका बेलामा यो शरीरमा कसरी हजुर जानिनुहुन्छ इत्यादि यो प्रश्न सोधिदियो। अझ भन्नुहोस् त कति प्रश्न थिए? सात प्रश्न त्यहाँ गरिएका थिए। त्यो उत्तर दिँदैमा त त्यो अध्याय गयो, हैन? अब यहाँनिर फेरि नौ अध्यायमा आएर यही ज्ञान विज्ञानवाला कुरालाई भगवानले गराउनु भयो। अनि भगवानले भन्नुभयो जतिले पनि अनेक अनेक देवी देवताहरूको उपासना गर्दछन्, उनीहरूका नियम पालन गर्छन्, विधि पालन गर्दछन्, अनि जहाँ जहाँ जे जे आवश्यकता हुन्छ मैले त्यहाँ त्यसै अनुसारले पुर्याइदिन्छु। अनि उनीहरू मृत्युपछि पनि उनीहरूलाई नै प्राप्त गर्दछन्। जसले देवतालाई भज्यो देवतालाई प्राप्त गर्ला, भूतलाई भज्यो भूतलाई प्राप्त गर्ला, प्रेतलाई भज्यो उसैलाई प्राप्त गर्ला, पिशाचलाई भज्यो उसैलाई प्राप्त गर्ला। अनि जसले मलाई भजन गर्दछ त्यसले मलाई नै प्राप्त गर्दछ। ठिक छ, यो वाला एक भाव। त्यसैले जब तिमीले मलाई भजन गर्नेवाला मन बनाएका छौ भने अन्तिममा के भन्नुभयो? यही भन्नुभयो, मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु मामे वैश्यसि युक्तो युक्त्वा एवं आत्मानं मत्परायण। मामे वैश्यसि युक्त्वैव मात्मानं मत्परायण, हैन, मलाई नै तिमी प्राप्त हुनेछौ। एवं युक्त्वा जो यो यो कुराहरू बताइए यसरी मसँग जोडियो त सही। अनि मात्मानम, मात्मानमको आत्मानम मतपरायण, आफूलाई मसँग जोडेर मेरै आश्रित बन। अनि एकले भन्थ्यो चियाको पसल खोलेछ, के खोलेछ? चियाको पसल खोलेछ। अर्को पडोसी आएछ, अरे भैया साउजी कहाँ जानुभयो? अरे मेरा लागि चिया बनाउनुहोस्। अनि काम गर्नेवालाले भन्यो साउजी त अर्को होटलमा चिया पिउन जानुभएको छ। कुरा बुझ्नु हो, चियाको पसल उसैको छ, राम्रो छ भनेर अर्को त्यहाँ आयो, यहाँका साउजी कहाँ गयो? अर्काको पसलमा चिया खान जानुभएको छ। भन्न खोजेको के हो भने जब तिमी ममा आश्रित लिन्छौ भनेपछि अब अर्काको चिन्तन नगर। कुरा बुझ्नुभयो नि? यो के को अर्थ हो? मत परायण, मेरै परायण रहो। ल, अब हामीले आज दशौं अध्यायमा प्रवेश गर्दछौँ। यो दशौं अध्यायको योगको नाम के हो? के निकाल्नु भयो? विभूति योग। त दसवाँको विभूति, विभूति भन्नाले के हो? ऐश्वर्य।
सिद्धि हैन। विभूतिको अर्थ के हो? ऐश्वर्य, सिद्धि। अनि एक किसिमले भन्ने हो भने यो जो कुनै कार्य हुन्छ त्यसको सिद्धि के हो, त्यसको परिणाम के हो, फल के हो, यस प्रकारले पनि हामी विभूतिलाई भन्न सक्छौँ। त यो 10वां अध्याय छ। जो कुरा मैले बताएँ सातौं अध्यायमा भगवानले आफ्ना किसिमले ज्ञान विज्ञानका कुरा बताउनु भयो। जो अहिले भर्खर हामीले कुरा गर्यौं, आठौंमा के गरे? अर्जुनले प्रश्न गरिदिए। फेरि नौवालाई सातैको निरन्तरता नौवां अध्याय हो है, सातौंको निरन्तरता नौवां अध्याय हो। अब यस प्रकार अब यहाँनिर यो 10वां अध्याय जसमा विभूति योग भनेर भनेको छ, यहाँ कुनै प्रश्न छैन। भगवानले सिधै यहाँनिर आफ्नो कुरालाई बताउँदै हुनुहुन्छ। अब भगवानलाई पनि तृप्ति भएन, अरे अर्जुनलाई त मैले बताउनु छ, धेरै बताउनु छ, कहीँनिर हुन्छ हजुरलाई, कहीँनिर वक्ताका मनमा के आउँछ भने चाँडो चाँडो आजको सिद्ध्याउँ जाउँ, कहिले यस्तो आउँछ कसका मनमा? वक्ताका मनमा। कहिले यस्तो मन लाग्छ यो पहिलो श्लोकै काफी छ, यसैमा रहिरहँ, कहिले यस्तो हुन्छ। यहाँनिर के भयो? त्यो वक्ताको मनमा कब यस्तो भाव आउँछ भनेपछि जब भित्रबाट आनन्द आउँछ, प्रफुल्लित हुन्छ, उसले फेरि त्यो विषयवस्तुलाई नै छोड्दैन। अनि यस्तै भयो भगवानका हृदयमा पनि अर्जुनलाई अझ बताउँ अझ बताउँ, वक्ता त भगवान हुनुहुन्छ नि, अझ बताउँ अझ बताउँ भन्ने भयो। त अब भगवानको हृदयका भित्र रहेका जति पनि यी गोपनीय कुराहरू छन् मेरा भक्तलाई म सुनाउँ। त अब यहाँ भगवानले सोध्नु भएन, फेरि अर्जुनले के के पो प्रश्न सोध्छ, कहाँ कहाँ पो लगेर जान्छ, अब म सिधै यसलाई ज्ञान दिन्छु भनेर यो कतिवा अध्याय प्रारम्भ भयो हाम्रो? 10वां। नाम के भयो? विभूति योग। विभूतिको अर्थ के बतायो? ऐश्वर्य, फल, सिद्धि, हैन? हामीले एक किसिमको सिद्धि आदिका कुरा यहाँ भनौँ है। ल चलिए आवृत्ति गर्नु होला। ओम श्री परमात्मने नमः।
ॐ श्री परमात्मने नमः।
अथ दशमोऽध्यायः।
अथ दशमोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
भूय एव महाबाहो।
भूय एव महाबाहो।
भूय एव महाबाहो।
भूय एव महाबाहो।
शृणु मे परमं वचः।
शृणु मे परमं वचः।
शृणु मे परमं वचः।
शृणु मे परमं वचः।
यत्तेऽहं प्रीयमाणाय।
यत्तेऽहं प्रियमाणाय।
यत्तेऽहं प्रीयमाणाय।
यत्तेऽहं प्रियमाणाय।
वक्ष्यामि हितकाम्यया।
वक्ष्यामि हितकाम्यया।
वक्ष्यामि हितकाम्यया।
वक्ष्यामि हितकाम्यया।
भूय एव महाबाहो शृणु मे परमं वचः। यत्तेऽहं प्रीयमाणाय वक्ष्यामि हितकाम्यया। अच्छा, हजुरहरूले तल्लो लाइन आवृत्ति गर्नुहोस् त, तल्लोवाला लाइन पढ्नुहोस्।
यत्तेऽहं प्रियमाणाय वक्ष्यामि हितकाम्यया।
अच्छा, हजुरले पढेको र मैले पढ्छु, हजुर मनमा नै पढ्नुहोस् है, तल्लो लाइनलाई मात्रै, कहाँनिर फरक आयो भनेर बुझ्नु होला। यत्तेऽहं प्रियमाणाय वक्ष्यामि हितकाम्यया। अच्छा, कहीँ फरक आयो? आयो हो। के भयो? प्रिय होइन, प्रियमाणाय, यसरी पढ्ने होइन, ठिक छ। ल, श्री भगवानले भन्नुहुन्छ, श्री भगवानुवाच। के भन्नुहुन्छ? हे अर्जुन सुन। यहाँ अर्जुनलाई एक शब्द दिएको छ, महाबाहो। हे महान बाहुवाला, बलशाली बाहुवाला। भूय एव महाबाहो, हे महाबाहो। यो भूय शब्द छ, फेरि फेरि पनि, यो अर्थमा भूय शब्द के हो? फेरि फेरि पनि, एव, एव पनि भन्नुहोस् वा नै भन्नुहोस्, फेरि पनि। अब यो जो छ, यसभन्दा पहिले कति राम्रो शब्दबाट अध्यायलाई पूर्ण गर्नुभयो। मन्मना भव मद्भक्त मद्याजी माम नमस्कुरु। अनि यदि राम्रो कुरा गर्नुभयो, अनि यसको फल के हो, रिजल्ट के हो? हजुरका साथ मनवाला भएर म के हुन्छु? माम एव यस्यसि, ज्यादा किन चिन्ता गर्नु पर्यो? मामे वैश्यसि, माम एव यस्यसि, माम एव प्राप्स्यसि, मलाई नै तिमी प्राप्त गर्नेछौ। यही त लक्ष्य हो, भगवानलाई प्राप्त गरौँ त प्राप्त गर्छौ, त यस्तो यस्तो तिमी हुनु। अब यो सब कुरा एका मनका कुरा भएपछि अब यहाँ के शब्द भनियो? भूय एव, फेरि पनि, भूय भूय। अनि भगवानका विभूतिका कुरा गरिन्छ यहाँनिर। भगवानलाई कसरी प्रेम गरिन्छ? या त हामी भगवानका बारेमा जानौँ, या भगवानका बारेमा कुनै कारणले हाम्रो मनमा श्रद्धा उत्पन्न भएको छ तब हामी प्रेम गर्छौँ, या केही तपाईँले आफ्नो सम्बन्ध गाँस्नु भएको छ तब हजुरले प्रेम गर्नुहुन्छ, या हजुरलाई भगवानका विभूतिहरूका बारेमा थाहा छ, भगवानको सिद्धि यस्तो हो, ऐश्वर्य यस्तो हो, भगवानको विभूति यस्तो छ भनेर हजुरलाई थाहा पाएपछि अनि हजुरले के गर्नुहुन्छ? भगवानका प्रति श्रद्धा गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ। तब अनेक प्रकारका यी विभूतिका बारेमा योभन्दा पहिले पनि धेरै कुरा भगवानले सातौँ आठौँमा यी सबै कुराहरू भनिसक्नु भएको छ। म कस्तो हुँ, म यस्तो हुँ, यस प्रकारका महिमाका कुराहरू लगभग यहाँसम्म आउँदा त अनेक प्रकारले अनेक ठाउँमा यी कुराहरू आइसकेका छन्। तर पनि हे अर्जुन, म तिमीलाई फेरि पनि यो महिमावाला कुरा म बताउँछु। फेरि पनि हामी एरोप्लेनमा जाँदाखेरि हवाई जहाजमा त चढ्नु भयो होला, सबै चढ्नु भएको छ। अनि हवाई जहाजमा चढेपछि के हुन्छ भने अब त्यो जो एयर होस्टेस हुन्छन् उनले आएर सबभन्दा पहिले के बताउँछन्, तपाईँ आफ्नो मोबाइलको स्विच अफ गर्नुहोस्, सिट बेल्ट कस्नुहोस्, यस्तो गर्नु उस्तो गर्नु भनेर। अब रात दिन प्लेनमा जानेवालाले थाहा पाएकै हुन्छ सिट बेल्ट कस्नु छ, मोबाइललाई अफ गर्नु छ इत्यादि सब जानेकै हुन्छ होइन। तर पनि उसले किन बताउँछ, किन भनिराख्नु परेन? कसैले झगडा गर्न जान्छ, हामीलाई बुद्धू सम्झ्या हो, हामी के प्लेनमा चढ्या होइनौँ, हामीलाई बडा सिकाउन आउँछ होइन, बेल्ट कस अर्को गर, कसैले भन्ने। यो के हो? नित्य प्रक्रिया हो, ताकि हामी कहीँ असावधान भएका भए कहिले रात दिन चढ्नेवालाले पनि बिर्सेका हुन्छन्। अनि कोही त यति ज्ञानी हुन्छन् जति भने पनि आफ्नो मोबाइल चलाइरहेका हुन्छन् होइन। कोही त यति ज्ञानी भए भनेर पनि फेरि उनीहरू आएर त्यहाँ जबरजस्ती यो गर भनेपछि गर्नु पर्यो। त यो बताउनुको बारम्बार भनिराख्नुको मतलब के हो? यो हो हामीलाई सावधान गराउन। तपाईमा ज्ञानको कमी छ, तपाईलाई यो थाहा छैन, यो होइन। हामी कहीँ असावधानीवश कहीँ बिर्सेका छौँ भनेपछि त्यसलाई बताउन। यहाँनिर भूय एवको अर्थ त्यही हो, हैन? भगवानले भन्नुभयो यो विविध कुराहरू त म पहिले बताएर आए, तर पनि अझ कहीँ कुनै मनको एउटा कुनामा बुद्धिको एकातिर कहीँ तिमीले अरू अरू कुरा चिन्तन गर्न थाल्यौ भने फेरि कुरा बिग्रिन्छ। त्यसैले आफ्नो बुद्धिलाई एक रूप बनाऊ, आफ्नो मनलाई कहाँ लिएर आऊ, मत परायण, अब दायाँ बायाँ कहीँ नजानु। अब त्यहाँ त दिक्क लाग्यो, एकछिन म यता घुमेर आउँछु, होइन, जानु छ त जानु छ, त्यहीँ समर्पण गर्नु छ त समर्पण गर्नु छ। तब भूय एव, यो भूय एव शब्दको यस प्रकारले रहेको छ। हे महाबाहो, हे अर्जुन, शृणु मे परमं वचः। अब यी वचः भन्नाले वाणी, बोली, यो मेरो कुरालाई सुन। यी कुरा सामान्य होइन। किन यहाँनिर भन्नुभयो परमं वचः, यी मेरा वचन सामान्य होइनन्, साधारण मैले भनेको कुरा होइन, यसलाई गम्भीर भएर सुन्नु। यी परम वचन हुन्। परम भन्नाले एकदमै श्रेष्ठ कुराहरू, आफ्नो प्रभाव कस्तो छ यसलाई भगवानले भन्न लाग्नु भएको छ। यो प्रभावमा के के हुन्छ, आफ्नो महत्ता कस्तो छ, प्रभाव कस्तो छ, ऐश्वर्य कस्तो छ, विविध महत्ताका कुरा, लीलाका कुरा, धेरै कुरा भगवानले बताउन खोज्नु भएको छ। तब यहाँनिर बताइयो परमं वचः। अच्छा, अब यहाँनिर कहीँ प्रश्न आउला, यहाँनिर प्रश्न के आउला भने अरे यतिका त भनिदिनु भयो, यो भन्दा पहिले बताइदिनु भयो, अब यहीँनिर फेरि फेरि भनिराख्नु आवश्यकता के? यत्तेहं प्रियमाणाय, किन मैले बारम्बार भन्छु आफ्ना मान्छेलाई हेर्नुहोस्, एउटा कुरालाई सम्झनु, हजुरले कसैलाई गलत गरिरहेको देख्नुभयो, बाटो हिँड्दै भए पनि हजुरले के गर्नुहुन्छ? यदि राम्रो मनवाला मान्छे छ भने त्यसले एकपटक सम्झाउला, ए बाबु यसो नगर है। तर बारम्बार अर्कालाई गल्ती गरिराखेको देखेर कहीँ हिँड्दै गरेको व्यक्तिलाई त्यो व्यक्ति गएर बारम्बार सम्झाउन जाँदैन, यो पक्कै कुरा हैन। एकपटक भन्थ्यो मान्दैन भाइ मेरो कुरा छोडिदेऊ। तर त्यसको ठाउँमा तपाईँको आफ्नो घरको कोही सदस्य भएको भए हजुरले बारम्बार सम्झाउनुहुन्छ, हो कि होइन? बारम्बार त्यसलाई राम्रो मार्गमा ल्याउने प्रयास गर्नुहुन्छ। किन भनेर यहाँनिर किन बारम्बार सम्झाउनुहुन्छ? एकपटक त सम्झाइसक्नुभयो, अब नसम्झाउनुहोस् भनेपछि पनि हजुर मान्नुहुन्न। किन मान्नुहुन्न भनेपछि त्यो हजुरको प्रेमी व्यक्ति हो, घरको व्यक्ति हो, सदस्य व्यक्ति हो, हजुरको ममता छ, माया छ, त्यहाँ जोडिएको छ कुरा, सम्बन्ध जोडिएको छ। त्यसैले भगवानले भन्दै हुनुहुन्छ, पहिले धेरैचोटि यो भनिसकेको भए पनि तिम्रा साथमा मेरो सम्बन्ध छ, मेरो सखाभाव छ, मेरो ममत्व छ, मेरो अपनत्व छ, अनि एक दोस्रामा हाम्रो के छ? प्रेम छ, हैन? प्रेमलाई साधारण अर्थमा नलिनुस्। प्रेमलाई कहाँदेखि लिनुस्? हृदयका भावदेखि लिनुस्। मनको जस्तै बदलिनेवाला प्रेम होइन। मनबाट भन्थ्यो म त प्रेम गर्छु, दोस्रो दिन भन्छ म त गर्दिनँ, त्यत्तिकै भनेको। तर हृदयका भावबाट उत्पन्न भएको प्रेम अलगै हुन्छ, त्यो प्रेम फेरि अलग हुँदैन। कहाँ? जो हृदयका भावबाट जो उत्पन्न भएको प्रेम हुन्छ त्यो लामो टिक्छ, रहन्छ। बाहिर बाहिर मुखले बोलेको प्रेम, एकछिन हातको स्पर्शको प्रेम, मनले त्यत्तिकै अहिले राम्रो लागेको प्रेम, त्यो टिक्दैन। किन टिक्दैन? त्यहाँ अनेक प्रकारका चिन्तन गरिन्छ।
तर जब हृदयबाट प्रेम उठेर बाहिर आउँछ त्यो प्रेम टुट्दैन। त्यो मुखले आज मिले भोलि छुट्यौँ यस्तो चाहिँ हुँदैन। तब यहाँ भन्नुभयो भगवानले यत्ते यत, यहाँ हेर्नुहोस् यत्ते हम्मा कति शब्द छन्? तीन शब्द छन्। कति छन् हेर्नुहोस्, तीन शब्द छन् त्यहाँ। के के शब्द छन्? यत, यत, ते, अहम, हैन? यस प्रकारले तीन शब्द एकमा जोडिएका छन्। यत भन्नाले जुन प्रकारले वा जसलाई, ते भन्नाले तिम्रा लागि, अहम भन्नाले म, हैन? किनकि जो तिम्रा लागि जो म छु, म कस्तो हुँ? प्रियमाणाय। प्रियमाणायको अर्थ हो एकदमै ज्यादा प्रेम गर्नेवाला। म तिमीमा प्रेम गर्छु, तिमी पनि त्यस्तै ममा प्रेम गर्छौ। एक आपसमा हाम्रो प्रेमको राम्रो सम्बन्ध छ। अब कोही राम्ररी सुन्नेवाला हुन्छ भनेपछि भक्तिका रूपमा कहीँनिर सुनिरहेको छ भने वक्ताको ध्यान पनि जान्छ, हैन? तपाईँ यो नसम्झनु होला कि हामी यहाँनिर 20 जना बसेका छौँ त हामी 20 जनामा बोल्नेवालाको ध्यान जाँदैन। 20 के बीसौँ हजार बसे पनि यसो आँखा चारैतिर घुमिरहेका हुन्छन्। अनि कोही कोही जहाँसम्म दृष्टि पुग्छ ज्यादै गहन भएर कोही सुनिरहेको हुन्छ वा त्यस्ता भावहरू व्यक्त भइरहेका हुन्छन् भनेपछि वक्तालाई त्यसको भावले आकर्षित गर्छ। यसले चाहिँ मेरो भाव राम्ररी बुझिरहेको छ, सुनिरहेको छ, यस्तो आभास हुन्छ भित्र भन्नु खोजेको। अनि यहाँनिर भनियो तिमी मेरो कुरालाई राम्ररी सुन्नेवाला हो। वक्ताको भए भगवान कृष्ण, श्रोताको भए अर्जुन, ज्ञान प्राप्त गर्नेवाला र ज्ञान दिनेवाला भए। अनि यो सुनिरहेको छ है, यसले मेरो कुरालाई सुनिरहेको छ। अब भगवानले भन्नुहुन्छ अझ भन्छु, अझ भन्छु, सुन, तैँले राम्ररी बुझिनस्। 7वां अध्यायमा भने, 9वांमा मैले भने, अझ 10वांमा पनि तिम्रा लागि म भन्छु। किन भन्छु? अझ प्रश्न उठ्यो, किन भन्छु? एक त तिमीमाथि मेरो प्रेम छ, दोस्रो के का लागि? के का लागि? तिम्रो जो भित्रबाट म प्रतिको प्रेम उठेको छ, यो जो भक्तिका लागि श्रद्धा उठेको छ, यो जो तिम्रो ममाथि विश्वास उत्पन्न भएको छ, अझ म त्यसलाई के गर्न खोजेको छु? बलवती, बलवान, दृढ मैले गर्न खोजेको छु। एकदम कंक्रिट, कंक्रिट भन्छ नि, एकदम बिल्कुल दृढ पक्का मैले तिम्रो प्रेमलाई गर्न खोजेको छु, ताकि भोलि युद्धको मैदानमा कुनै विषम परिस्थिति आउने बित्तिकै ए कृष्ण यो तिम्रो हातबाट हुनेवाला होइन, म आफै गर्छु या फलानालाई बोलाएर ल्याउँछु भन्न नपरोस्, होइन? भोलि अर्काको शरणमा जानु नपरोस्। म तिम्रो हृदयलाई, मनलाई, बुद्धिलाई, तिम्रो यो आत्मतत्त्वलाई यति दृढ गरिदिन चाहन्छु जो तिमी एकै के हुनेछौ? मत परायण, मेरा परायण हुन। परायणको अर्थ बुझ्नुभयो नि? परायणको अर्थ आश्रय, आधार, ठिक छ? आश्रय, आधार अर्थ हो। अनि ममा नै आधारित हुनेछ। अझ ममा आधारित तिमी जब मैले देख्छु कि यो त ममा नै समर्पित भएको छ, अब गर्नुपर्ने उसले थोडी हो, अब गर्नुपर्ने त मैले हो। कुरा बुझियो है? भीष्मजीले भन्नुभयो युद्धका मैदानमा भोलिको दिन हेर एक पाण्डव कम हुनेछ, यस्तो मैले कठोर युद्ध गर्छु। अब आफ्ना युद्धका शिविरमा पाँचै पाण्डवहरू त मस्तले खर्राटा लिएर सुतिरहेका छन्। अब भगवान श्री कृष्णलाई छटपटी, अरे त्यहाँ आए, ए पाण्डवहरू के हो तिमीहरू सुतेका छौ, थाहा छैन? भीष्मजीले के भन्नुभयो? भोलि मैले कुनै कुनै पाण्डवलाई एक कम हुन्छ, नष्ट भएर जान्छ, जो भयो भोलिको दिनमा एक पाण्डवको सङ्ख्या कम। यसो पो भन्यो त हामी के गरौँ, हामीलाई सुत्न दिनुहोस् आराम। अरे यो चिन्तन कसले? हजुर के का लागि हो? हजुर के का लागि हो? चिन्तन गर्नुहोस् भन्न खोजेको सब। अब त्यहाँ युद्धका मैदानमा त यस्ता भए सबै, अब हाम्रो जे गर्नुहुन्छ श्रीकृष्णले गर्नुहुन्छ होइन। अब पाण्डवको कमी भयो, दोस्रो दिन कर्णादिको घात भयो, कर्ण घट्यो त्यहाँ। अच्छा म यहाँ भन्छु है, यत्ते अहम प्रियमाणाय। अब महाभारतको कथातिर गयो भने फेरि बवाल हुन्छ, महाभारत हुन्छ। तिमी के हौ? तिमीलाई मैले अथाह प्रेम गर्छु, तिम्रो श्रद्धा विश्वासलाई दृढ गर्न म चाहन्छु। अनि वक्ष्यामि, अब मैले यो ज्ञानको कुरालाई भन्ने छु। के ज्ञानको कुरा? परमं वचः, यी श्रेष्ठ वचन मैले तिम्रा लागि भन्ने छु। यो भन्ने छु किन? हितकाम्यया, मैले हितकाम्यया, तिम्रो हितको कामनाले, तिम्रो हित होस्, तिम्रो हितको कामनाले मैले यो सबै गरिरहेको छु। अब भगवानले के भन्नुहुन्छ? तिमीभित्र म प्रतिको प्रेम भाव छ, ठिक छ, अनि मेरा भित्र पनि तिमी प्रतिको के छ? प्रेम भाव छ, हित भाव छ। त्यसैले जो ज्ञान मसँग छ, जो विज्ञान मसँग छ, त्यो कुरा मैले तिमीलाई अब यहाँ भन्ने छु। ल पहिलो श्लोकलाई पढौँ है त। भूय एव महाबाहो शृणु मे परमं वचः यत्तेऽहं प्रियमाणाय वक्ष्यामि हितकाम्यया। अब यो परम यहाँनिर के भन्नु, म के भन्छु भन्नुभयो भाइ, के भन्छु भन्नुभयो? भन्नुहोस् त। भगवानले भन्नुभयो म परम वचन भन्छु। यहाँनिर के भन्नुभयो? परम वचन भन्छु। यस्ता वचन परम भन्ने बित्तिकै एकदमै श्रेष्ठ। अब यसो जो हजुरको मुखमा जो शब्द छ नि हाई लेभलको, कस्ता वचन कस्तो कुरा मैले गर्छु, एकदम उत्तम स्तरको मैले भन्ने छु। तब यहाँनिर बताइयो परमं वच, तर मैले भन्ने छु वक्ष्यामि भन्नुभयो, अब म भन्छु। अब यहाँनिर भगवान भन्नुभयो अरे अब तिमीलाई लाग्ला यस्तै त अरूलाई गुरु बनाएको पनि हुन्थ्यो, अरूले पनि त यस्ता वचन भनिदिन्थे, चिन्ता नगर, यो म बाहेक अरू कसैले भन्दैन, यस्तो ज्ञान तिमीलाई दिनेवाला अरू कोही पाइनेवाला छैन। अब किन भनेपछि यो जो कुरा म भनिरहेको छु त्यो कुरा अरू कसैलाई थाहा छैन। पढौँ दोस्रो श्लोक। न मे विदुः सुरगणाः, न मे विदुः सुरगणाः प्रभवं न महर्षयः, प्रभवं न महर्षयः। अहमादिर्हि देवानां, अहमादिर्हि देवानां महर्षीणां च सर्वशः, महर्षीणां च सर्वशः। न मे विदुः सुरगणाः अर्जुन हेर, तिमी मेरा प्राचीन साथी हौ, प्राचीन, अहिलेका होइनौ, कहाँदेखिका? नरनारायणका रूपमा पनि हामी पहिले आयौँ। अवतरित अवतारी पुरुष तिमी पनि हौ, म पनि नरनारायण रूपमा। त्यसैले तिम्रो र मेरो साथ नित्य छ। अनि म यहाँ आएको छु, जो मैले अवतार लिएको छु। न मे विदुः सुरगणाः, देवताहरूले पनि राम्ररी मलाई न मे विदुः, मे मलाई न नाइ विदुः जान्दछन्। अर्थात् मेरो अवस्थालाई देवताहरूले पनि राम्ररी जान्दैनन्। सुरगणाः न विदुः, देवताहरूको समूहले पनि मलाई जान्दैनन् भने अब अरूले जान्ने त कुरै भएन। प्रभवम न महर्षयः, यो प्रभवम, यो प्रकृष्ट रूपमा भवम उत्पत्ति, मेरो उत्पत्ति त सामान्य होइन नि, सामान्य प्राकट्य मेरो होइन नि, अरूका जस्तै घरमा सन्तान भएका जस्तै त म जन्मेको होइन नि, म त विशेष कार्यका लागि प्रकट भएको हुँ, प्राकट्य भएको हो, अवतार भएको हो। यो मेरो अवतार माने अवतरित हुनु, तल झर्नु। अवतार केलाई भन्छ? अवतरित, अव माने तल, तल झरेर आउनु, माथिबाट म यो कामका लागि आए। अवतार भन्ने बुझ्नु हो नि। माना यहाँ हाम्रो जिल्लामा कुनै विशेष अनुसन्धान गर्नु छ या कसैलाई दोषी इत्यादि पत्ता लगाउनु छ त माथिबाट विशेष अधिकारी सम्पन्न अधिकारी जब आउँछ, त्यो अधिकारीको पनि एक किसिमले माथि सरकारबाट जिल्लामा अवतारै हो, हैन? कुरा बुझियो हैन? एउटा विशेष कार्यका लागि माथिल्लो स्तरबाट तल आउनु के हो? अवतार हो। अनि म त सर्वोच्च स्थानमा रहेको यहाँ भूभार हरणाय, हैन, गो विप्र सन्तहरूको उद्धारका लागि, भूभारको हरणका लागि म त यहाँ झरेको हुँ, आएको हुँ। अवतारको अर्थ तल, अव माने तल तल, तार माने आउनु, हैन? अवतरति, अवतार त भयो। अच्छा, अनि यहाँ नमे विदुः सुरगणाः, सुरगणाः मे मम स्थितिं न विदुः, न जानन्ति ते मम स्थितिं न जानन्ति। उनीहरूले, देवताहरूले मेरो स्थितिलाई जान्दैनन्। म को हुँ, किन हुँ, कसो हुँ। के प्रभवम, प्राकट्य जो मेरो भयो। अनि जो तिम्रो मनमा रह्यो होला, ठुला ऋषि मुनिहरूलाई त यो सबै थाहा छ होला, यो ज्ञान छ होला। न महर्षय, महर्षय अर्थ के हो?
महर्षि।
त महर्षिको अर्थ के भयो? अलग छुट्याउनुहोस् नि। महान ऋषि त के भयो? महर्षि, हैन? देवर्षि, देवताहरूमा ऋषि, राजर्षि, राजाहरूमा ऋषि। ठिक छ। अझ कोही छ अर्को ऋषि? देवर्षि, राजर्षि, महर्षि, हैन, ब्रह्मर्षि। ब्रह्मर्षि जसलाई ब्रह्मको ज्ञान छ, ठिक छ। ब्रह्मलाई जान्नेवाला ऋषिहरूमध्ये के भन्छ? ब्रह्मर्षि। राजर्षि जो राजाहरू भए साथमा ऋषितुल्य भए। जस्तै एउटा नाम लिनुपर्दा जनक, हैन, जनक। अब विश्वामित्र पहिले राजर्षि थिए, तर उनको फाइनल गणना केमा भयो? ब्रह्मर्षिमा भयो। ऊ राजर्षि भनेपछि चिड्थे विश्वामित्रजी, मैले राजर्षि हुनु छैन। अनि जब पनि वशिष्ठजीका यहाँ जान्थे, हे राजर्षि भनेर सम्बोधन हुन्थ्यो, हे ऋषि भनेर सम्बोधन हुन्थ्यो। अनि सारा देवताहरू अरू अरूले आएर विश्वामित्रलाई के भन्थे?
हे ब्रह्मर्षि भन्थे। उनले भन्थे म मान्दैन तिमीहरूले भनेको, तिमीहरूको सर्टिफिकेटले मलाई पुग्दैन, मलाई सर्टिफिकेट चाहियो। कहाँबाट? वशिष्ठले भनोस्। जुन दिन वशिष्ठजीले भन्नुहुन्छ अनि त्यस दिन म ब्रह्मर्षि आफूलाई हुँ भन्ने मान्छु। अरूले अरे यस्तो तपस्या नगर, अब तिमीले तपस्या गर्नु पर्दैन। खुब कठोर तपस्या गरेको हो नि त विश्वामित्रले, के का लागि? ब्रह्मर्षि हुन, हैन? त्यहाँ पहिले भन्यो धिक बलम क्षत्रिय बलम ब्रह्म तेजो बलो बलम। अरे यो ब्रह्म तेजको पो बल हुँदो रहेछ, यो क्षत्रियको बललाई धिक्कार छ भन्यो, होइन? अनि त्यहाँ अब म तपस्या गर्यो, हो त क्षत्रिय होइन, हो त के क्षत्रिय, तर भन्छ म त ब्रह्मर्षि बन्छु। कसरी बन्छौ भाइ ब्रह्मर्षि? म बन्छु भनेर तपस्या गरेर सबै कुरा सम्भव छ। तीपछि त्यसका लागि त ब्राह्मण पनि हुनु पर्यो। अनि ब्रह्मर्षिको रूपमा अन्तिममा एक दिन वशिष्ठ ऋषिले भन्नुभयो, हे ब्रह्मर्षि, यो भनेपछि अब म सन्तुष्ट भए भन्नुहुन्छ। ल यी धेरै कुराहरू छन्, कहाँ कहाँबाट घुमेर कुरा आउँछ भाइ। त यहाँ के कुरा के भयो? महर्षय, महर्षिलाई के भनियो? महान महान, अर्थात् ठुला ठुला ऋषिहरूलाई पनि यो कुरा थाहा छैन, यो भन्नु खोजेको। त्यही सानसाना कुराका जब भित्रभित्र हामी पस्छौँ नि, अनि शब्दको अर्थ थाहा पाएपछि ए यस्तो पनि रहेछ भन्ने हुन्छ। सबैलाई जे पाए त्यही भन्न मिल्दैन, हैन? जे पाए त्यही भन्न मिल्दैन, सबैलाई सन्त भन्न मिल्दैन, सबैलाई सन्यासी भन्न मिल्दैन, हैन? कसैले आफैलाई स्वामी भन्दैमा, आफैलाई सन्त भन्दैमा, आफैलाई महाराज भन्दैमा आफै महाराज हुँदैन। अनि एउटा अर्को, आफ्नो नामका अगाडि आफै आफ्ना लागि जी हजुर लगाउनु हुँदैन, महाराज लगाउनु हुँदैन, हैन? यो एक किसिमको नराम्रो मनस्थिति हो, हैन? आफ्नो मान बडप्पन ज्यादा खोजेको जस्तो देखिन्छ। त्यसैले कहिले पनि आफै आफूले स्वामी लेख्नु हुँदैन, हैन? महाराज लेख्नु हुँदैन। अनि यसका अगाडि आफ्ना लागि म यस्तो जी भनेर पनि लेख्नु हुँदैन। त यहाँ के भन्नुभयो? न महर्षय मे विदुः, मेरो कुरालाई सुरगणा देवताहरूले जान्दैनन्, महर्षिहरूले जान्दैनन्। किन जान्दैनन्? अच्छा, हजुरले हजुरका पिताजीका बारेमा त अलिअलि सुन्नु भएको छ नि, सुन्नु भएको छ कि नै? सुन्नु भएको छ। तर राम्ररी जम्मै कुरा त हजुरलाई पनि थाहा नहोला नि, हैन? तर एक कुरा त यो पक्का छ, हजुरका बारेमा हजुरको पिताजीलाई जम्मै कुरा थाहा छ। किन भने अब किन आयो नि कुरा, किन गर्नु पर्यो? किनकि हजुर पिताजी भन्दा पछि जन्माउनु भयो नि, उहाँले सारा कुरा देख्नु भएको छ, हैन? अब जस्तै भनौँ न, बैतडीको सदरमुकाम रह्यो गोठलापानी भन्ने ठाउँ है, त्यहाँ बिच ग्राउन्डमा गोठलापानीको बजारमा दुईटा त्यो काँटा लगाएको दुईटा उ थिए, बोट बिरुवाहरू थिए, त्यसमा काँटा तराजु झुलिएका हुन्थ्यो। बजारको बिचमा यस्तो माटाको टिला जस्तो थियो, त्यहाँनिर बसेर कोही अब त्यस बेलाका बुढापाकाहरू तास खेलिरहने, के घाम ताप्ने। अब अहिले यो कुरा त्यस्तो थियो भनेर अहिलेको बच्चाले त थाहा पाउँदैन नि त, हैन? किनकि अहिले जन्मे, जो पहिले जन्मे उनीहरूलाई त्यो जो सबै कुरा थाहा हुन्छ। तब के भयो यहाँनिर भन्नु खोजेको के हो, म यो सबै घटना हुनुभन्दा पनि पहिले जन्मेको हुँ। जो पहिले जन्मेको हो उसले बताउन सक्छ, अर्थात् बुवाले छोराका बारेमा भन्न सक्छ, तर छोराले बुवाका बारेमा भन्न सक्दैन। कति कुरा भन्ला? जति उसले सुनेको छ। कोबाट? आफ्ना बुढापाकाहरूबाट जो सुनेको छ त्यो मात्रै उसले भन्न सक्छ, तर आफ्ना अनुभवका आधारमा उसले भन्न सक्दैन। तब यहाँ भगवान के भन्दै हुनुहुन्छ सुन्नुहोस्।
अहम आदिर्हि देवाना। अरे यी देवताहरू त पछि भए, यिनीहरू मेरा बारेमा के भन्लान्? अहम आदिर्हि, म देवताहरूको पनि के हुँ? आदि हुँ। महर्षीणाम च सर्वशः, यी सबै महर्षिहरूको पनि म के हुँ? आदि हुँ। त्यसैले यिनीहरूले मेरा बारेमा जान्दैनन्, हैन? यिनीहरूले मेरा बारेमा केही भन्न सक्दैनन्। न मे विदुः सुरगणा, मेरो प्राकट्यलाई, न महर्षय, किन भनेर पनि स्पष्टीकरण दिनुभयो। म यी सबैको के हुँ? आदि हुँ। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैलाई धेरै धेरै धन्यवाद।